दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन, त्यसमा उत्पन्न जटिलताहरू, त्यसको निकास र नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको सरकारका विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता सांसद डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो केही हप्ता बित्यो, नेपाली राजनीतिमा यहाँले एउटा तरङ्ग सिर्जना गर्नुभयो। पार्टीको आन्तरिक विवादको विषयलाई लिएर सांसदबाट राजीनामा दिएको घोषणा गर्दै आफ्नो पार्टीका सभापतिलाई राजीनामा पत्र बुझाउनु भएको थियो। त्यो प्रकरण अहिले के भइरहेछ?
होइन, ठ्याक्कै तपाईँलाई विषय प्रवेश सही ढङ्गले गर्नुभयो। अहिले पनि मेरो राजीनामा हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीसँगै छ, किनकि जबसम्म इस्यु मेरो राजीनामा कुनै व्यक्तिगत महत्वाकांक्षा या अथवा व्यक्तिगत मुद्दासँग जोडिएको होइन, इस्युसँग जोडिएको हो, एजेन्डासँग जोडिएको हो। अबको नेपाली कङ्ग्रेस कस्तो हुने, नेपाली कङ्ग्रेस जस्तो पार्टी विधि विधान ले चल्ने कि नचल्ने, नेपाली कङ्ग्रेसको पार्टी जनताको आकांक्षामा खरो उत्रने कि नउत्रने, कि विगतको केही कमी कमजोरी या विसङ्गति छ त्यसलाई नै क्यारी गर्दै जाने, अगाडि बढाउँदै जाने, त्यो सवाल अहम सवाल हो। किनकि हामीले देशको परिवर्तनको जिम्मा लिएका छौँ, देशको परिवर्तनको लागि लागेका पनि छ, हाम्रा अग्रज पुस्ताहरू पनि लागे, चाहे बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, शेख इद्रिस, महेन्द्र निधि, रामनारायण मिश्र, तमाम मान्छे लागेर यहाँसम्म पुर्याए। यताको दिनमा पनि बुद्धिमान तामाङदेखि लिएर कुलबहादुर गुरुङदेखि लिएर धेरै सिद्धराज ओझादेखि धेरै सादगी भएको नेताहरू पनि थियौँ। त्यस कारणले पार्टीमा अहिले जुन महाधिवेशनको पूर्व सन्ध्यामा पार्टी कब्जा गर्ने रणनीतिमा सही काङ्ग्रेसीलाई क्रियाशील नदिएर गलत तरिकाले क्रियाशील दिने, समायोजनको नाममा आफ्नै पार्टीको नेता कार्यकर्तालाई अपमानित गर्ने जुन प्रवृत्ति छ कि र गुट क्रिएट गर्ने, राजनीतिमा गुट हुन्छ तर सही काममा हुनुपर्छ। तपाईँले गुट भनेको खबरदारी गर्नको लागि हो, कसैले गलत नहोस्, तर गल्ती गलत गर्नको लागि गुट भयो भने त त्यो त देशको स्थिति खराब हुन्छ। पार्टीको स्थिति खराब हुनुको अर्थ भने देशको स्थिति खराब हुने। काङ्ग्रेस जस्तो पार्टी, काङ्ग्रेसले हामी एउटा एजेन्डा सेट गरिदिनुपर्छ। हामी चाहे सदाचारको एजेन्डा होस्, चाहे सुशासनको एजेन्डा हुन्, चाहे विकासका एजेन्डा हुन्, चाहे भने एउटा अनि देशको सैद्धान्तिक कुरा कि नेपाल जस्तो देशलाई यो जुन भूपरिवेष्टित देश हो अथवा दुईटा विदेशीहरूको बिचमा, दुईटा ठुला देशको बिचमा अवस्थित देश हो, यसको परराष्ट्र नीति कस्तो हुने हो। त्यस कारणले यो कुराहरू हाम्रो पार्टीको आन्तरिक जीवनमा छलफल हुनैपर्छ र छलफल भएर सही दिशामा काङ्ग्रेस अगाडि बढ्नुपर्छ, यो मेरो मान्यता हो। र त्यो मान्यताको तहत अहिलेमा विभिन्न विसङ्गति विकृति भए, जनताको अनि विश्वास पार्टीहरूमाथि उठ्दै गयो। नेपाली कङ्ग्रेस होइन, अरू पार्टीमा उठ्यो भने केही भएन, किन दुनियाँबाट कम्युनिस्ट समाप्त भइरहेछ, यो देशमा पनि कम्युनिस्ट समाप्त भएन केही फरक पर्दैन। कम्युनिस्ट समाप्त हुनै पनि पर्छ, किन जहाँ जहाँ कम्युनिस्ट हुन्छ त्यहाँ त्यहाँ देश अगाडि बढ्न सक्दैन, देश अस्थिरताको भूमिमा रहन्छ, देशमा लडाइँ झगडा भइरहेको छ, त्यो कम्युनिस्टहरूको एउटा क्यारेक्टर हुन्छ। तर म त्यहाँ मैले यहाँ कुनै वामपन्थीलाई गाली गर्न पनि आएको होइन, तर के हो भने हामी आफ्नो पार्टीलाई कसरी युवाको पार्टी बनाउने, कसरी किसानको पार्टी बनाउने, कसरी मजदुरको पार्टी बनाउने, कसरी एउटा माने गरिबदेखि लिएर हिमालदेखि पहाडदेखि तराईदेखि एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय सोच र काङ्ग्रेसप्रति आम जनतामा एउटा श्रद्धा र विश्वास कसरी क्रिएट हुन्छ, त्यसको लागि मेरो राजीनामा पत्र। त्यो एजेन्डामा छलफल नभइकन त्यसमा हामी कहीँ अगाडि नबढिकन त्यो राजीनामा मेरो फिर्ता हुनेवाला छैन।
सभापति देउवाले के भन्नुभयो?
उहाँ त लिने मानिराख्नु भएको थियो, किनभने जुन समस्या तिमी कुरा उठाएको छ त्यो कुरा म समाधान गर्छु, यो दिँदैन दियो, कहीँ चर्चा पनि
राजीनामा पत्र त्यहाँ बुझाएपछि तपाईँ संसदमा पनि जानु भएको छैन, संसदमा जानुहुन्न।
छैन, गएको छैन। अब पार्टीमा छलफल गरेर जान्छु नि, मेरो त संसदसँग कुनै छैन, मेन पार्टीमा छ नि। पार्टीमा जुन क्रियाशील संस्थाको जुन भएको छ, विधि विधानमा क्रियाशील संस्था यस्तो वितरण गर्ने छ, पार्टीको विधान, निर्देशिका, परिपत्र, यिनीहरूमा नटेकिकन आफ्नो पहुँचको आधारमा क्रियाशील दियो भने जो सुरुमै काङ्ग्रेस बनाउने जुन छ भने गलत चिज बन्छ भने भोलि परिणाम कसरी सही दिन्छ?
त्यो क्रियाशील सदस्यता सम्बन्धी जुन विवाद हो, जुन तपाईँको माग हो, त्यो एड्रेस भयो भने तपाईँ राजीनामा फिर्ता लिनुहुन्छ।
फिर्ता लिन्छु।
तर यहाँ भयो के भने डाक्टर अमरेश कुमार सिंहले स्टन्ट गरिरहेको छ। यो सांसदबाट अन्तर्मनबाट राजीनामा दिन खोजेको होइन कि एउटा घुर्की, पार्टीमा घुर्की देखाउने र आफ्ना एजेन्डाहरू पुरा गर्ने।
होइन, मेरो एजेन्डा होइन, देशको एजेन्डा। एउटा कुरा काङ्ग्रेस यो आजको दिनमा छलफल हुनु परेन कि काङ्ग्रेस मधेसमा किन कमजोर भयो, काङ्ग्रेस सुदूरपश्चिममा किन कमजोर भयो। 48 सालमा त्यही काङ्ग्रेस अहिलेकी पार्टी सभापतिजीको नेतृत्वमा 19वटा सिटमा 18वटा सिट जितेको, अहिले त्यही सुदूरपश्चिममा एउटा सिट जितेको। माथि मैले कुरा गर्दैछु, पुरै पहाडमा जम्मा 2 सिट जितेको छ, अनि मेचीदेखि महाकालीसम्मको पहाडमा एउटा रसुवामा मोहन आचार्य, डडेलधुरामा शेरबहादुर देउवा, पुरै पहाड खाली छ। मधेस जहाँ 80% काङ्ग्रेस थियो, 2 नम्बर प्रदेशलाई यदि तपाईँले मान्नुहुन्छ मधेस 20 जिल्ला छ, तर 2 नम्बरको 8 जिल्लामा 32 सिट छ, जम्मा 6 सिट जितेको छ। अनि हामी सामान्य बहुमत पनि लाउन सकिने, त्यो कहीँ न कहीँ कमजोरी छ नि।
त्यही त, यो अवस्थामा काङ्ग्रेसलाई कसले पुर्यायो भन्ने चिज समीक्षाको विषय रहला, तर तपाईँको फोकस बिन्दु पछिल्लो समयमा क्रियाशील सदस्यताको विवाद हो।
म त्यो कुरा होइन होइन यो होइन, यो एउटा कुरा के भने होइन मेरो होइन होइन मैले कृष्णजी तपाईँलाई के प्रश्न पारिदिन चाहन्छु कि क्रियाशील विवाद होइन, समग्र लिडरसिपको काम गर्ने प्रक्रिया, काङ्ग्रेसले अवलम्बन गर्ने नीति, काङ्ग्रेसले गर्ने व्यवहार र आचरण, किनकि राजनीति सदाचार हो।
तपाईँका पछिल्ला अभिव्यक्तिहरू, विचारहरू, लेखहरू म हेरिरहेको छु।
मैले बारम्बार अर्को कुरा पनि उठाएको छु, क्रियाशील त एउटा एजेन्डा मात्र हो, त्यही सबै थोक होइन। मैले अहिले महाधिवेशनको पूर्व सन्ध्यामा कि आउने महाधिवेशनमा काङ्ग्रेसको लिडरसिप कस्ता हुनु पर्यो, काङ्ग्रेसको अबको बाटो के, हामीले यो पार्टीलाई तस्कर, बिचौलिया, व्यापारी, गिटी कसरवाला, निर्माण व्यवसायको पार्टी बनाउने कि एउटा सदाचार, एउटा देश र जनताप्रति समर्पितको पार्टी बनाउने, यसको इफमा छ नि। काङ्ग्रेस दो बाटोमा छ।
ठिक छ, समग्रमा मैले यहाँको भावना र काङ्ग्रेसलाई कस्तो बनाउने भन्ने सम्बन्धमा त्यो दृष्टिकोण यहाँले दिन खोज्दै हुनुहुन्छ, त्यो मैले बुझेँ। तर भित्र एउटा माइन्युटली सुस्वरूपमा देखिएको अर्को कुरा के पनि हो भने तपाईँको पार्टी उपसभापति विमलेन्द्र निधिसँग टसल बढेको छ र मुख्यतः क्रियाशील सदस्यता वितरणका सम्बन्धमा उहाँले प्रदेश नम्बर 2 मा जे जस्तो गर्नुभयो त्यो तपाईँलाई सही हुन सकेन। त्यही पीडाले तपाईँ छटपटिएर आज राजीनामासम्म पुग्नु भएको हो कि होइन?
होइन, तपाईँको कुरा उहाँसँग मैले अलिकति सच्याएर भन्छु। व्यक्तिगत उहाँलाई आदरणीय उपसभापति विमलेन्द्रजीलाई म आदर गर्छु, उहाँप्रति मेरो श्रद्धा छ व्यक्तिगत। तर पार्टीको उपसभापति या पार्टीको महामन्त्रीले जुन उहाँले काम गर्नुभएको छ, जस कारण मधेसमा काङ्ग्रेस उठीबास भएछ, त्यसको म विरोध गर्छु, म त्यसलाई स्वीकार गर्न सक्दिनँ। त्यो कुरा यथार्थ हो, किनकि उहाँको ज्यादतीले मधेसमा काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस समाप्त हुने स्थितिमा छ
विमलेन्द्र निधिको ज्यादतीले
ज्यादतीले। किनकि उहाँ के भयो भने विगत 5 वर्षको हाम्रो अहिलेको सभापतिजी आदरणीय शेरबहादुर देउवाजीको कार्यकालको डिफेक्टो सभापति मधेसमा उहाँ नै हुनुहुन्थ्यो। किनकि शेरबहादुर देउवालाई केही पनि मधेसको मतलबै हुँदैन, या अरू ग्रुप हो, इतर पक्षको पनि,
समग्र रूपमा विमलेन्द्रलाई विश्वास गर्ने भनौँ न,
र उहाँको निर्णय नै अन्तिम निर्णय, निर्णायक हुने। र उहाँले के गर्ने, उहाँ काङ्ग्रेस खोजी गर्ने होइन, यसम्यान खोजी गर्नतिर लाग्नुभयो।
आफूप्रति वफादार को छ उसैलाई अगाडि बढाउने।
पार्टीप्रति वफादार छैन त्यो मतलब छैन, तर आफूप्रति जो छैन, जो आफूप्रति अलिकति क्रिटिक छ, आफूप्रति अलिकति आफ्नो चाकरी गर्दैन, त्यसलाई उठीबास लगाउने, त्यसलाई गडी खान नदिने, त्यहाँ पार्टीमा बस्ने अवस्था नरहन दिने। जसरी त्यो पनि तपाईँ देख्नुहुन्छ टिकट वितरण प्रणालीमा, जो स्थानीय तहको निर्वाचनमा पार्टीको टिकट वितरण होस् या प्रदेश या इभन प्रदेशमा मन्त्री बनाउनुदेखि लिएर हरेक कुरामा, या विभिन्न मधेसी समुदायबाट कसैले काङ्ग्रेस सरकारमा हुँदाखेरि राजनीतिक नियुक्तिमा होस्, चाहे न्यायाधीश होस्, चाहे राजदूत होस्, चाहे विभिन्न जीएम होस् या सामान्य कुनै आयोगहरू नै बन्दाखेरि होस्, त्यो सबैमा उहाँले काङ्ग्रेसप्रति या जसबाट काङ्ग्रेसको प्रभाव बढ्छ त्यस्तालाई नगरेर व्यक्तिगत लाभ हानिको आधारमा गर्न भएपछि काङ्ग्रेस कमजोर, त्यो इस्यु उठाउनु। किनकि मेरो चिन्ता काङ्ग्रेसभित्रको मधेस पनि हो।
यो इस्यु तपाईँले उठाउनुभयो, अन्य जिल्लाका साथीहरूले पनि उठाए, पार्टी कार्यालय सानेपामा लगातार धरना बसी, आमरण अनसन नै उनीहरू बसे होइन, तैपनि सुनवाई हुन सकेका छैन।
किनकि हजुर हजुर
छानबिन समितिले क्रियाशील सदस्यताको विवरण बुझाइसक्यो। अब महाधिवेशन कुन तरिकाले छिटोभन्दा छिटो गर्ने भन्ने त्यसबारेमा नेताहरू छलफलमा जुटेका छन्। केन्द्रीय समिति बैठक आजबाट पनि सुरु हुँदैछ। अब तपाईँका र तपाईँ जस्तै अन्य थुप्रै साथी र जिल्लाका मागहरू पुरा हुन सकेका छैन, अनि समस्या त जिउका तिउ छ नि।
होइन, एउटा कुरा के भने त्यो यदि भएन भने तपाईँलाई म एउटा के आग्रह गर्न चाहन्छु या तपाईँको मार्फतबाट घोषणा पनि गर्न चाहन्छु, यो एजेन्डालाई लिएर हामी महाधिवेशनमा जान्छौँ। अन्तिम थलो, निर्णायक थलो। अनि हाम्रो यदि पदाधिकारीहरूले सुनवाई गरेन भने, हाम्रो शीर्ष नेताहरूले सुनवाई गरेन भने या सच्याउन सकेन भने, काङ्ग्रेसलाई सही बाटोमा सच्याउन सकेन भने हामी युवा साथीहरू जसको जो देशको भविष्य पनि हो, पार्टीको पनि भविष्य हो र पार्टीको भविष्यसँग उसको पनि भविष्य जोडिएको छ। पार्टी कमजोर भयो भने हाम्रो पनि भविष्य रहँदैन। हामी निरन्तर संवादमा छौँ, छलफलमा छौँ। अब कसैले काङ्ग्रेस कमजोर गर्ने बाटोतिर जान पाइँदैन, जो गऱ्यो भने त्यसको खबरदारी गर्छौँ र यो कुरा हामी देशभरि मेचीदेखि महाकाली एजेन्डाको रूपमा लग्छौँ कि कार्यकर्ताले तय गर्नु पर्यो।
तर त्यही पार्टीमा एक थरी रामचन्द्र पौडेल समूहले जो क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको जो विवरण छ त्यसलाई फेरि छानबिन गर्नुपर्छ, त्यसबाट धेरै मान्छेलाई खारेज गर्नुपर्छ, हटाउनुपर्छ भन्ने माग राखेका छन्। यो चाहिँ महाधिवेशन गराउनुको निम्ति सहयोगी हुन्छ कि के हुन्छ यस्तो माग?
होइन, एउटा कुरा के भने खारिज भन्दा पनि जो सही तरिकाले आएको छैन या जो काङ्ग्रेसप्रति प्रतिबद्ध छैन त्यस्तालाई यदि क्रियाशील संस्था समायोजनको नाउँमा बाँडेको छ त्यो त खारिज हुनुपर्छ, त्यो त म पनि पक्षमा त्यस्ता छन्।
त्यस्ता छन् है, समायोजनका नाममा आएका छन्। समायोजन समिति त विमलेन्द्र निधिकै नेतृत्वको हो।
समायोजनको नाममा उहाँकै त्यसै कारण त समस्या भयो नि। अब तपाईँले ठ्याक्कै पोइन्ट बुझ्नुभयो नि। अनि उहाँले समायोजनको नाउँमा कसलाई कसलाई कुन जिल्लामा सिद्धाउनु छ त्यसलाई होच्याउने,
त्यो भए हुनाले समायोजनका नाममा आएका तिनीहरूलाई फेरि छानबिन गरेर खारेज गर्नुपर्छ।
जो काङ्ग्रेसमा बसिरहेछ त्यसलाई गई बसिरहन नदिने अवस्था निर्माण गर्ने। मान्नु हामी आजीवन काङ्ग्रेसमा लाग्यो, कोही काङ्ग्रेसमा थियो फेरि फर्क गयो उता, उता आएर चाहिँ आउने बित्तिकै उसलाई पद पनि दियो, क्रियाशील अनि हजारको हजारको सङ्ख्यामा क्रियाशील पनि दियो। मेरै जिल्लामा भएछ। टिकट नपाएर अर्को पार्टीबाट छोडेर काङ्ग्रेसमा आउने, यता टिकट नपायो भने उता जाने। त काङ्ग्रेस त प्लेटफर्म होइन नि कि जति बेला भने अब उभिराख्ने, जता गाडी आउँछ त्यता चढिहाल्ने फेरि।
अब यो समायोजन समितिको प्रतिवेदनमा पनि प्रश्न, क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमा पनि प्रश्न, चित्त नबुझाउने भनेपछि महाधिवेशन कसरी हुन्छ?
हजुर, अहिले त तत्काल त महाधिवेशन हुन्छ मलाई त लाग्दैन।
भदौ 16 तोकिया चाहिँ के हो,
भदौ 16मा त तोकिएको तर हुँदैन।
कहिले हुन्छ त?
मङ्सिरदेखि फागुनसम्म यदि नेताहरूले चाह्यो भने फेरि मेरो कन्डिसन राख्नुहोस्। अहिले पनि कतिपय हाम्रो शीर्ष नेताहरू महाधिवेशन 1.5-2 वर्ष चाहिराख्नु भएको छैन, किनकि तपाईँसँग यहाँ कुरा गर्दाखेरि धेरैले मुख चबाएर कुरा गर्छ र केहीले ढाँटेर कुरा गर्छ। हाम्रो पार्टीमा दुईटा मत छन्। एउटा मत छन् कि तिनटै तहको निर्वाचनपछि महाधिवेशनमा जाउँ
1-1.5 वर्षपछि
1-1.5 वर्षपछि। त्यो मत पनि कमजोर हुने बलिया मत छन्
ती पार्टीकै शीर्ष नेताहरूबाट आइरहेको मत हो।
शीर्ष नेताहरूको, तलको त केही चल्दै चल्दैन नि। महाधिवेशन हाम्रो कारण दुवै समूहबाट केही साथीहरूको त्यो मत छन् र त्यसमा हाम्रो पार्टी सभापति कन्भिन्स हुनुहुन्छ कि 1.5 वर्षपछि नै गरौँ सिधा कुरा।
त्यो देउवा पक्ष, पौडेल पक्ष दुवै समूहबाट।
या अहिलेको पदाधिकारीहरू पनि कन्भिन्स हुनुहुन्छ बाहिर एकैचोटि भन्दैन कि नगरौँ भन्दाखेरि 1.5 वर्षपछि गरौँ त अहिले नै मान्छेले टिका टिप्पणी क्रिटिकल हुन्छ। तर वातावरण यस्तो बनाउने कि तिन तहको निर्वाचन, त्यसको लजिक के छ भने कि निर्वाचनभन्दा पहिला महाधिवेशन भने गाउँ गाउँमा गुट बन्छ, यो गुटको दोस्रो गुटसँग त बोलचालै हुँदैन 2-4 महिना।
हो हो, पानी बराबरको स्थिति हुन्छ नि।
जो जितिया हुन्छ महाधिवेशन, जो जितिया हुन्छ उसलाई जितेको दम हुन्छ, जो हार्या हुन्छ हारेको तुस हुन्छ, कुण्ठा हुन्छ। त्यही बेलामा टिकट यदि एउटा गुटले पायो भने अर्को गुटले त त्यसलाई हराएर छाड्छ, चुप लाग्दै पनि जित्थ्यो होला, हराएर छाड्छ, अर्कोलाई हुन्छ। त्यो यथार्थ हो।
चुनावमा घात अन्तर्घातहरू धेरै हुने भए
किन महाधिवेशन केही तुरन्त भोलिपल्ट भनेको भने 2-4 महिनामै यदि निर्वाचन भयो, चाहे जुन तहको निर्वाचन भयो भने त्यसको शिकार बेचारा उम्मेदवारहरू हुन्छ। त्यत्रो मेहनतले क्याम्पेन गरे हुन्छ, त्यत्रो उसको धन जनको क्षति भइसकेको हुन्छ, पैसा धन तर आफ्नै कार्यकर्ताले अनि विरुद्धमा इभन कतिपय त के गर्छ भने हामी त चुनाव बारम्बार लडिरहेको मान्छेले सँगै सँगै घुम्छ, भोटको दिन अर्कोलाई दिइदिन्छ, प्रचार पनि सँगै गरिदिन्छ।
हुने भनेको काङ्ग्रेसको हार भयो। हो हो,
त्योबाट हाम्रो नेतृत्व अलिकति चिन्तित पनि छ, सचेत पनि छ। त्यस कारणले मुखले नबोले पनि तीन तहको निर्वाचन, किनकि अहिले पनि सरकार
तर त्यो कुरा वैधानिक हुनु पर्यो नि त। काङ्ग्रेस त अवैध हुनबाट कसरी जोगाउने भन्ने चिन्ता पो छ त,
होइन वैधानिक कुरा, त्यो कुरा तपाईँले एकदम नैतिक प्रश्न हो काङ्ग्रेसको अगाडि, नैतिक र संवैधानिक प्रश्न पनि हो। त्यही प्रश्न तर के भने दुईटा कम्युनिस्ट पार्टीले या मधेसी दलहरूले त्यो प्रश्नलाई, नैतिक प्रश्नलाई अलिकति खोक्रो बनाइदिएछ। जसरी माओवादीको महाधिवेशन कहिले भएको
होइन? अन्य पार्टीसँग किन तुलना गर्ने?
होइन, तपाईँलाई होइन खोक्रो बनाइदियो भने यही देशभित्रको पार्टी होइन त्यो भन्न खोजेको। काङ्ग्रेस त्यस्तो गर्नु हुँदैन, काङ्ग्रेस गर्नुपर्छ म त्यो भन्न खोजेको होइन। तर के मैले के भने
कुनै न कुनै धरातल त टेक्नु पर्यो नि। यसकारण हाम्रो महाधिवेशन मङ्सिरमा हुन्छ अथवा स्थानीय प्रदेश र केन्द्रको चुनाव सकिसकेपछि त्यसपछि काङ्ग्रेसको महाधिवेशन हुन्छ भन्ने एउटा धरातल टेक्नको लागि त चाहियो नि।
होइन
त्यो धरातल त सम्पूर्ण सिद्धिसकेको छ काङ्ग्रेसको,
होइन, अहिलेको महाधिवेशन मङ्सिरमा सार्नको लागि हाम्रा आदरणीय सभापतिजीले प्रधानमन्त्रीले छलफल गरिराख्नुहुन्छ पार्टीको विभिन्न गुटको नेताहरूसँग। अस्ति भर्खरै अनि डाक्टर शेखर कोइराला, मिनन्द रिजाल यिनीहरूसँग पनि कुरा गर्नुभएको थियो, अरूहरूसँग पनि कुरा गरिराख्नु भएको छ र बिचमा विशेष महाधिवेशनको पनि कुरा आएको थियो। यो तमाम विषयवस्तुले के मलाई लाग्छ कि महाधिवेशन त सर्नै नै हो, तर भन्ने कसले भन्ने
होइन? के कहाँ टेकेर कुनै संवैधानिक कानुनी आधारमा त टेक्नु पर्यो नि,
होइन। यसको दुईटा टेक्ने आधार छन्। एउटा त के छ भने कोरोना पिरियडमा जुन 1.5 साललाई पार्टीको गतिविधि हुन सकेन, त्यो गतिविधि हुन सकेन, त्यसको आधारमा एउटा निवेदन दिने या एउटा रिट दिने सर्वोच्चमा, र प्रोबेबली त्यसलाई सर्वोच्चले कन्सिडर गर्छ अथवा निर्वाचन आयोगले कन्सिडर गर्छ कि
त्यो त ग्यारेन्टी छैन नि।
गारन्टी त केहीमा हुँदैन नि, राजनीति त झन् राजनीतिमा झन् केही गारन्टी हुँदैन है।
हो, अनि जुन कुरा निश्चित नै छैन, निश्चित नभएको कुरामा गएर भड्कालोमा पर्ने
जसै दुई तिहाईको सरकार, दुई तिहाईको केपी ओलीज्यूको सरकारको गारन्टी रहेन 5 वर्ष चल्न, त अरू कुरा के गारन्टी रहन्छ देशमा?
होइन। जहाँसम्म सर्वोच्चमा रिट दिएर त्यसबाट एउटा फैसला होला, हामी 1-1.5 वर्ष सार्न सक्ने एउटा सुविधा प्राप्त होला भन्ने छ, त्यो निश्चित नभएको कारणले गर्दा काङ्ग्रेस त अवैधको बाटोतर्फ जाने सम्भावना पनि प्रशस्त भयो नि।
होइन, एउटा कुरा काङ्ग्रेस जस्तो पार्टी अवैध हुँदैन, बरु त्यसलाई हुनसक्छ कि केही प्रक्रियागत जरिवाना अथवा केही सचेत गराउने यता निर्वाचन आयोग होला मलाई लाग्छ।
त्यो सबै सेटिङ हामी मिलाउँछौँ,
होइन, मिलाउनु सेटिङ होइन, तर के भने अहिलेको यथार्थ त्यो हो नि, भदौमा त महाधिवेशन जसले चाहेर पनि हुँदैन नि, कुनै अवस्थामा हुँदैन नि। किनभने म यो
चाहे त्यो फास्ट ट्र्याकका नाम होस् चाहे विशेष अधिवेशन होस्, त्यो सम्भावना छैन।
छैन, भदौमा त हुने चान्सै छैन, त्यो त अहिले नै तपाईँसँग ठोकुवा भन्दैछु, त्यसको म कारणसहित भन्छु। अस्ति पदाधिकारीको बैठकमा हाम्रो निर्वाचन समितिलाई निर्वाचन समितिको संयोजक, पार्टीका निर्वाचन समितिका संयोजक आदरणीय महादेव यादवजी हुनुहुन्छ, उहाँलाई बोलाइएको थियो। उहाँले प्रस्तुत गरेको खाका तपाईँलाई जस्ता के तस्तै बताइदिन्छु। उहाँले के भन्नु कि क्रियाशील संस्थाको डकुमेन्ट, क्रियाशील संस्था फाइनल भएर, अहिले फाइनलै भएको छैन, त्यो रिपोर्ट भएको छैन, रिपोर्ट त फाइनल फेरि केन्द्रीय कार्य समितिले फाइनल गर्नु पर्यो, सभापतिले त्यसमा छाप लगाउनु पर्यो। जसरी कानुन बन्दाखेरि राष्ट्रपतिले मोहर लगाएपछि मात्र त कानुन मानिन्छ, ऐन मानिन्छ। त्यस्तै केन्द्रीय कार्य समितिबाट पास नभइकन या सभापतिले फाइनल नगरिकन त्यो त मानिँदैन। त्यो भइसकेपछि उहाँको हातमा गएको दिनदेखि 16 दिन चाहियो प्रक्रिया सुरु गर्नलाई। अहिले त उहाँ निर्वाचन समितिमा क्रियाशील संस्था गएकै छैन, सुरु गर्नलाई 16 दिन चाहिन्छ, किनकि उहाँले जिल्ला जिल्लामा पठाउनु पर्यो, निर्वाचन क्षेत्रमा पठाउनु पर्यो, वडा वडामा पठाउनु पर्यो, त्यसपछि अनि त्यहाँ सर र त्यसपछि र अर्को प्रक्रिया सुरु भइसकेपछि 54 दिन चाहिन्छ प्रक्रिया पुरा गर्नलाई।
ती प्रक्रियाका चरणहरू पुरा गर्दाखेरि नै भदौमा सम्भव छैन। ठिक छ,
त 54 16 कति भयो? 70 भयो। 70 दिनमा झन्डै झन्डै 2 महिना चाहिन्छ निर्वाचनको प्रक्रिया पुरा गर्नलाई।
हामीसँग करिब करिब 2 हप्ता छ।
हो, त्यस कारणले यो जुन अहिले भनेको त्यो कम्प्लिट ढाँट्ने हो। तपाईँको अगाडि आएर नेपाली दाजुभाइ दिदीबहिनीलाई, नेपाली काङ्ग्रेसको कार्यकर्तालाई किन ढाँट्ने?
ठिक छ, अब केन्द्रीय समिति बैठकबाट त्यो निर्णय होला।
हजुर,
अब तपाईँको तयारी चाहिँ के छ त 14औं महाधिवेशनमा?
मेरो त्यहाँ 14 महाधिवेशनमा म पार्टीको मधेसी क्लस्टरबाट सहमहामन्त्रीमा चुनाव लड्छु, एजेन्डासहित सहमहामन्त्री।
सहमहामन्त्री सिङ्गल लड्ने कि ग्रुपमा गएर लड्ने? किनभने काङ्ग्रेस त गुटै गुट भएको पार्टी हो नि।
होइन, त्यो अहिले ग्रुप डिसाइड गरिरहेको छैन, ग्रुप त्यो बेला तय गर्छु। पहिला त कहिले महाधिवेशन हुने, 1.5 वर्षपछि हुने, 1.5 वर्षमा कुन ग्रुप रहन्छ कुन ग्रुप जान्छ त्यो त ठेगान हुँदैन नि।
सामान्य रूपमा दुईवटा ग्रुप, भित्र त अन्य उपगुटहरू पनि छन्।
होइन, अहिले नै त्यो होइन होइन होइन, म एजेन्डा बेसमा ग्रुपमा सहभागी हुन्छु।
संस्थापन पक्ष सभापति देउवा पक्षधर अथवा पौडेल पक्षधर।
व्यक्ति विशेषमा होइन।
एजेन्डा त काङ्ग्रेसको सबै गुटहरूको एउटै हो नि।
होइन, एउटै एजेन्डा हुँदैन नि। त्यो यानि मेरो एजेन्डा छ नि कि राजनीतिमा देशप्रति वफादारी, निष्ठा, सदाचार, राम्रो काङ्ग्रेस, हाम्रो काङ्ग्रेस, जनजनको काङ्ग्रेस, शुद्धिकरण पार्टीको हुनुपर्छ र सुदृढीकरण पनि हुनुपर्छ र लोकतान्त्रिक विचारले मात्र नै व्यवहारमा पनि देख्नु पर्यो। रुल अफ ल देशमा होइन, पहिला पार्टीमा पनि फलो हुनु पर्यो। कानुन त कानुन हो नि,
त्यही त तपाईँ जे कुरा भनिरहनु भएको छ काङ्ग्रेसले त्यो फलो गरेको पाइँदैन।
त्यो तपाईँले आदर्श भन्न सक्नुहुन्छ।
म एउटा उदाहरण दिन्छु,
होइन होइन, त्यो एजेन्डा लिएर जान्छु नि। मैले यसपालि आफूलाई टेस्ट पनि गर्नु छ कि यो विचारलाई नेपाली कङ्ग्रेसको कार्यकर्ता मन पराउँछ कि पराउँदैन।
होइन, तपाईँ त एक्लो बन्नुहुन्छ
होइन, एक्लो कसरी भन्छु, त्यो छैन नि। एउटा कुरा के भने
होइन, तपाईँले जो विचार राख्नुहुन्छ त्यो त शेरबहादुर देउवाको विपरीतमा जान्छ, रामचन्द्र पौडेलको विपरीतमा जान्छ नि।
त अहिले
तपाईँले जो विचार राख्नुहुन्छ काङ्ग्रेसले अवलम्बन गर्दैन।
तपाईँ ठ्याक्कै बुझिसक्नुभयो। तपाईँले एकदम तपाईँ वास्तवमा राजनीतिक विश्लेषक नै हुनुपर्ने। मैले त्यही विचार बोकेर नै उहाँहरू अब त्यसमा जानुपर्छ। उहाँहरू अब सभापति बन्दाखेरि पार्टी अगाडि बढ्न सक्दैन। उहाँहरू अभिभावकको भूमिका लिनुपर्छ। उहाँहरूलाई हामी सम्मान गर्छौँ, उहाँ पार्टीको धरोहर हुन् पार्टी। तर अनि मैले त्यसमा अर्को तपाईँलाई थपिदिन्छु, 70 वर्षभन्दा माथिको मान्छे पार्टी चलाउनु पाउँदैन। नभए भोलि निर्णय गरौँ, संविधान संशोधन गरौँ सबै दल मिलेर कि प्रधान न्यायाधीश पनि, सर्वोच्चको न्यायाधीश पनि 85 वर्षमा बस्न पाउने। जब थपक्क न्यायाधीश बेन्चमा गएर मात्र सिग्नेचर गर्छन् त उसलाई किन 65मा रिटायर हुनु पर्यो? देशको सिइओ हुने, पार्टीको सिइओ हुने, सिइओ भनेको प्रमुख हुने, देशको प्रमुख कार्यकारी प्रमुख कुरा गर्दैछु फेरि सेरेमोनियलको होइन, र पार्टीको कार्यकारी प्रमुख पार्टी सभापति हुन्छ। हामी जस्तो पार्टीमा तिनीहरू 80 वर्षमा बस्न पाउने, 85 वर्षमा बस्न पाउने, जिउ नचल्दा बिरामी हुँदासम्म बस्न पाउने, त्यसको लागि कुनै क्वालिफिकेसन पनि नहुने, त्यो हुँदैन।
तपाईँले अघि युवाहरूको नेतृत्वको सवालमा पनि कुरा उठाउनु भएको थियो, हामी युवाहरू भनेर कुराकानी गरिरहनु भएको थियो।
हो हो, किनकि काङ्ग्रेसलाई
अहिले 70 कटेकालाई,
तरुण दल नेवीसँग बनाउनु पाउँदैन, किनकि नेवीसँग तरुण दलमा न अधिवेशन हुने
तर एउटा न एउटा तपाईँको समूह त चाहियो नि, तपाईँको विचार समूह, तपाईँको आफ्नो चाहिँ चुनावी समूह चाहिएन।
विचार। एउटा कुरा के, विचार भएपछि आफै समूह निर्माण हुन्छ। पहिला विचार निर्माण हुनुपर्छ, समूह बनेर विचार निर्माण हुँदैन। पहिला विचार निर्माण भएपछि त्यो विचारसँग सहमत हुने समूहमा आबद्ध हुन्छ।
हो, यही विचारले तपाईँलाई नोक्सान गर्छ कि भन्ने हो। म एउटा उदाहरण दिन्छु,
म एउटा कुरा बताउँछु, व्यक्तिगत लाभहानीको आधारमा म राजनीति गरेकै छैन।
म उदाहरण दिन्छु। तपाईँ डेमोक्रेसीको कुराकानी गर्नुहुन्छ, डेमोक्रेसीको बढी नै तपाईँ प्रायोरिटी दिनुहुन्छ डेमोक्रेसीलाई
हो हो हो, मेरो लाइफै डेमोक्रेसी हो, अनि डेमोक्रेसी बिना लाइफ बाँच्न सक्दैन।
अवश्य। दोस्रो कुरो तपाईँले आज पनि भन्नुभयो कि संसारमा वामपन्थीहरूले नोक्सान मात्रै गरे, खराब मात्रै गरे, ध्वस्त मात्रै गरे, होइन, देखियो कुरा।
हो, त्यो त हरेक ठाउँको इक्जाम्पलले देख्न सक्नुहुन्छ, नेपालको पनि हेर्न सक्नुहुन्छ।
तर नेपालमा त काङ्ग्रेस वामपन्थीको सहकार्य बिना बाँच्नै सक्दैन। आज काङ्ग्रेस कसको नेतृत्वमा छ भने वामपन्थीको बैशाखी टेकेर छ। हिजो 62 63देखि यताउता 12 बजे समझदारीदेखि लिएर गिरिजाप्रसाद कोइरालादेखि लिएर आज देउवासम्म सबै वामपन्थीहरूसँग सहकार्य नगरी बाँच्नै सकिरहेको छैनन्। तपाईँ वामपन्थी भयो भने नोक्सान हुन्छ, क्षति बनाउँछ, छेदविच्छेद गर्छ भन्नुहुन्छ, तर काङ्ग्रेसलाई वामपन्थी नभई हुँदैन। यो विचार जो तपाईँको छ, यसले त तपाईँको नेतृत्व जुन बाटोमा हिँडिरहेको छ त्यसमा चाहिँ प्रश्नै प्रश्न ल्याउँछ, यसले तपाईँलाई एक्लो बनाउँछ भनेको मैले।
होइन, एउटा कुरा के भने विचार जहिले पनि एक्लो हुन्छ। बीपीले भन्दाखेरि त बीपीको विचार त एक्लै थियो। बीपीले जन्मसङ्ग्रहको परिणाम माग्दाखेरि त हाम्रै पार्टीको धेरैले विरोध गरेका थिए नि। 36 सालको परिणाम, जन्मसङ्ग्रहको परिणाम त कतिले मान्ने पक्षमा त थिएन नि। तर बीपीले के भनौँ कि हामीले सहमति गरिसके जन्मसङ्ग्रहको जे होस् धाँधली गरेको राजाले परिणामै गलत घोषणा गरेको होला, तर हामी यसलाई मान्नुपर्छ। त्यस्तै तपाईँले के भन्छ कि राजनीति विचारले चल्ने हो, समूहले मात्र चल्ने होइन। बिना विचारको समूह अराजकता निम्ताउँछ, अस्थिरता निम्ताउँछ, इन्स्टेबिलिटी निम्ताउँछ। हामी नेपाललाई अराजकतातिर लग्ने, अस्थिरतातिर लग्ने कि एउटा विचार गरेर देशलाई स्टेबिलिटीको बाटो, समृद्धिको बाटो, विकासको बाटो, सुशासनको बाटो। मानौँ न, तपाईँलाई बताउँछु कि
प्रचण्ड बाबुराम उपेन्द्रसँगको अहिलेको काङ्ग्रेसको सहकार्य तपाईँलाई मन परेको छ कि छैन?
होइन, सहकार मन पर्ने नपर्ने आफ्नो ठाउँमा छ, तर हिजोको सरकारले कमजोरी जुन गरेको छ भने मैले भन्न खोजेको ओलीजीको सरकारले त्यो प्रवृत्ति दोहोऱ्याउनु हुँदैन, त्यो हेर्न बाँकी छ। हामी बारम्बार लिडरसिपलाई खबरदारी गरेका छौँ र तपाईँको माध्यमबाट गर्न चाहन्छौँ। मैले प्रचण्डजीलाई पनि भेटेर भनेको छु, हाम्रो आदरणीय सभापति प्रधानमन्त्रीलाई पनि भेटेर भनेको छु, किनकि मेरो भेट भइरहेको हुन्छ, र उहाँहरूलाई भनेको छु कि यो भागभण्डाको नियुक्ति पनि राम्रो होइन, जस्तै भागभण्डाको नियुक्तिले के भयो? त्रिभुवन युनिभर्सिटी खतम भयो। भागभण्डाको नियुक्तिले के भयो? सर्वोच्च अदालत खतम भयो। भागभण्डाको नियुक्तिले के भयो? अख्तियार खतम भयो। मैले भने परिणामले खतम भयो नि।
अहिले जुन माधव नेपालको राजनीतिक चरित्र देखिँदैछ, प्रचण्डको राजनीतिक चरित्र विगतदेखि अहिलेसम्म जे छ, बाबुरामको जे छ, उपेन्द्रको जे छ, यी गठबन्धनमा आबद्ध राजनीतिक दल र तिनका नेताहरूको राजनीतिक चरित्र र अन्तर्राष्ट्रिय परिस्थितिका कारण हाम्रो अहिलेको कोलिएसन गभर्मेन्ट कति लामो जाला?
होइन, लामो कति जान सक्छ त्यसको भन्दा पनि कसरी जान्छ, कति स्थिर तरिकाले जान्छ, कति राम्रो तरिकाले जान्छ। लामो होइन, राम्रो तरिका कति जान्छ त्यसमा अहिले पनि शङ्का छ, प्रश्न छ।
शङ्काका आधारहरू, कारणहरू?
एउटा कुरा के भने अन्तर्राष्ट्रिय रूपले तिनटाको सन्तुलन कसरी मिलाउने, भारत, चीन र अमेरिका, त्यो सरकारको लागि ठुलो चुनौती छ। दोस्रो, पार्टीभित्रको काङ्ग्रेसको लोकतान्त्रिक एजेन्डा, प्रचण्डजीको वामपन्थी एजेन्डा या उपेन्द्रजीको वामपन्थी एजेन्डा, उहाँ मधेस हुन्छ त मधेसको आवरण उहाँ त वामपन्थी पृष्ठभूमिको त हो, त्यो एजेन्डाको बिचमा समन्वय कसरी गर्ने। दोस्रो कुरा सत्ताको स्वार्थको एउटा छुट्टै एजेन्डा हुन्छ, सत्ता स्वार्थको एजेन्डालाई कसरी सन्तुलनमा राख्ने, कि धेरै स्वार्थी देख्यो भने धेरै नियम कानुन मानिएन भने धेरै त्यस कारणले। र दोस्रो कुरा के भने सुशासन कायम गर्ने, भ्रष्टाचार कम गर्ने, विकासलाई अगाडि बढाउने, जनतामा एउटा विश्वासलाई आधार सिर्जना गर्ने। विश्वासको आधार सिर्जना नभएकन के हुन्छ, देशमा सरकार चलिरहन्छ तर त्यो सरकारले खासै प्रगति गर्न सक्दैन, जनताको हितमा काम गर्न सक्दैन, किन जनता पहिला विश्वास हो, यो हाम्रो सरकार हो।
एउटा चौतर्फी उठेको प्रश्न के छ भने प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले संसदमा पनि उठाउनुभयो, विपक्षमा रहँदा एमसीसीको बारेमा निकै चर्का कुरा गर्ने नेपाली कङ्ग्रेस र त्यसका नेताहरूको बोली अहिले मौन भएको छ र साझा कार्यक्रममा पनि एमसीसी प्रतिबिम्बित हुन सकेको छैन, स्पष्ट छैन त्यहाँ।
हजुर,
अर्को कुरो उहाँले आफूले नयाँ नक्सा जारी गर्नुभयो, लिम्पियाधुरा कालापानी त्यो हाम्रो फिर्ता ल्याउने भन्ने कुरा छ। यी दुईटा विषयमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले खुट्टा कपायो, किन डराएको भन्ने उहाँको बलियो प्रश्न छ र यो मान्छेको मनमा उब्जेको प्रश्न पनि हो। यो दुईटा विषय चाहिँ के हुन्छ?
एउटा कुरा के भने एमसीसीको बारेमा राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ र त्यसमा सहमति र सहकार्यबाट मात्र अगाडि बढ्नुपर्छ। एकलौटी सरकारले बढ्न स्थिति पनि छैन, बढ्नु पनि हुँदैन।
बहुमतबाट निर्णय नगर्ने एमसीसी
त्यो एमसीसीमा बहुमत पुग्ला त्यो पनि त अहिले सत्ता अनि सहकार्य गर्ने दलहरूसँग सहमति नगरिकन त बहुमत पुग्दैन नि। काङ्ग्रेसको त एक्लै बहुमत त छैन नि, त्यस कारणले यसमा काङ्ग्रेसलाई दोष दिने ठाउँ छैन। किनकि हिजोको दिनको माओवादीको जुन स्ट्यान्ड छ अथवा उपेन्द्र यादवको स्ट्यान्ड छ त्यसमा एमसीसीको पक्षमा सहमति नभइकन अहिले नै एमसीसी संसदमा टेबल गर्नु उपयुक्त हुँदैन।
नम्बर 1 त्यो सकियो,
दोस्रो कुरा तपाईँले प्रश्न गर्नुभएछ कि लिम्पियाधुरा कालापानी त्यो एजेन्डामा अलि पढिसकेका छ कि हामी यसलाई कूटनीतिक माध्यमबाट छौँ, किनकि हामी कूटनीतिक प्रश्नको जवाब कूटनीतिक माध्यमबाट नै दिनुपर्छ, किनकि त्यो जुन हाम्रो भूगोलको आफ्नो क्लेम छ, जुन हाम्रो नक्सा जुन छापिएको छ त्यसमा त हामी लडेर त लिने होइन, हामी संवाद र सहमतिबाट लिने, छलफलबाटै माध्यमबाट, नेगोसिएसनको माध्यमबाट हुन।
लिम्पियाधुरा कालापानीको। भारत त्यसमा एग्री हुन्छ, ल ठिक छ, कूटनीतिक माध्यम अपनाउला, हामी विभिन्न राजनीतिक तरिकाबाट पनि छलफल गरौँला, तर भारत एग्री हुन्छ त्यहाँबाट आफ्ना सेना फिर्ता लैजाने, अनि त्यसपछि ल ठिक छ यो तपाईँहरूको भूभाग हो, ल तपाईँहरू उपभोग गर्नुहोस् भनेर भारतले दिन्छ
भारतको कुरा त भारतसँग सोध्नुपर्छ,
होइन? विश्लेषण त गर्न सकिन्छ नि,
होइन अहिले नै विश्लेषण गर्न हतार हुन्छ,
कति कुर्ने, यत्रो समय गइसक्यो।
होइन अहिले छलफलै भएको छैन नि। त्यसको त के हुन्छ भने पहिला त परराष्ट्र मन्त्री लेभलमा छप्नु, अब त हाम्रो परराष्ट्र मन्त्री नै बनेको छैन। परराष्ट्र मन्त्री नबनेको कारणले परराष्ट्र मन्त्री बन्दाखेरि परराष्ट्र मन्त्रीको भिजिट, बाइलेटरल भिजिट, यो त बाइलेटरल कुरा हो,
नेपाल गभर्मेन्टको प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो सामर्थ्य, त्यो ल्याकत, त्यो पावर देखिन्छ, त्यो लेभलमा कुराकानी गरेर त्यो भूमि फिर्ता ल्याउन सक्ने
त्यो त कुनै पनि प्रधानमन्त्रीको देख्दिनँ। त्यस्तो भए यदि भन्नुहुन्छ मात्र शेरबहादुर देउवालाई न त्यो भन्नुहोस्, योभन्दा पहिला केपी ओली थियो त्यो भयो, यो त्योभन्दा पहिला प्रचण्ड थियो त्यो भयो, कुनै पनि प्रधानमन्त्रीको त्यस्तो होइन।
देशमा।
किनकि हाम्रो जुन सामरिक र आर्थिक सामर्थ्य नै फरक छ। त्यो दुनियाँमा हुन्छ कि जो बलिया हुन्छ त्यो कमजोरलाई थिचिन्छ, त्यो अनि त्यो यथार्थ नै हो। तर बलियासँग पनि राम्रो सहकार्य र सहमति गरेर धेरै सानाले फाइदा लिएको छ। जस्तै मलाई बताउँछु, मङ्गोलिया एउटा सानो देश छ चीन र रुसको बिचमा, त दुईटीसँग बेनिफिट लिइराखेको हुन्छ। मङ्गोलियालाई दुईटी चाह्यो भने चेप दिन्छ,
त्यो कूटनीतिक कौशलता चातुर्यता देखाउन सक्नु पर्यो,
चाहन्छ, देखाउनु पर्यो। किनकि बोलेर होइन, गरेर व्यवहारमा धेरै तपाईँले यो मुद्दालाई जति सडकमा लाग्नुहुन्छ त्यति तपाईँलाई नोक्सान हुन्छ। तपाईँ गाली गरेर कसैसँग केही पाउने होइन, बलियासँग पाउने होइन, फेरि फकाएर गर्नु पर्यो, उसलाई अनि कन्भिन्स गर्नु पर्यो।
फकाएर गर्नुपर्ने
निगोसिएसन भनेको कन्भिन्सिङ हो नि।
हुन्छ। डाक्टर साहब, धेरै कुरामा स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।